सो गाइस, आज चाहिँ सरप्राइज दिन लाग्छु म। अनि आज चाहिँ मेरो बुढाको स्पेसल दिन हो। Happy birthday.
Thank you.
Happy birthday.
Thank you, thank you.
जन्मदिनको धेरै धेरै शुभकामना छ। हजुरको काममा सफल मिलोस् अनि
अनि
सधैँ हेल्दी रहनु।
सो गाइज, आजको ब्लग चाहिँ बुढीले स्टार्ट गरिसके सायद। स्टार्ट गरेँ। फेरि पनि welcome गर्दछौँ गाइज, नयाँ बिहानी सँगसँगै तपाईँहरूलाई welcome छ हाम्रो ब्लगमा। आज चाहिँ बुढीले भनिसक्नु भएको छ, विस गरे मलाई। आज मेरो स्पेसल डे, आज मेरो बर्थडे हो। सो आजको दिनभरिको एक्टिभिटिज के के बन्नेछ, मेरो बर्थडेको सेलिब्रेसन हुन्छ हुँदैन, के हुन्छ त्यो बनिराख्नु होला ब्लगमा, तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछौँ। र केक त ल्याउने, सानो केक ल्याउने अनि काट्ने बस, सिम्पल।
नगर्ने केही पनि नगर्ने। त्यो के के ल्याउनु पर्यो, के काट्नु पर्यो खालि।
अरे सिम्पल गर्ने, सिम्पल।
छोडो।
तडक भडक मलाई झ्याउ लाग्छ।
मासु भात ल्याउने, खाने बस।
मासु भात त सधैँ खान्छौ।
नगरे पनि भइ त हाल्यो।
सानो केक ल्याउने भइहाल्यो।
ह्याप्पी बर्थडे जन्मदिनका का।
गाइज यता देखाऊ। गाइज, अनि मम्मी चाहिँ विस गरिरहेछन्, अब ह्याप्पी बर्थडे टु you भन्न आइरहेको छैन, ह्याप्पी बर्थडे चाहिँ भनिसक्नु भएको छ। सो thank you. आजको ब्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, सबैजना ब्लगमा बनिराख्नु होला।
फर्स्ट टाइम भनिरहेछन्, त्यसैले खासै आइरहेको छैन।
यस्तो इङ्ग्लिस वर्डहरू कहिले युज नगरेको, त्यही भएर अब अलि अप्ठ्यारो लाग्छ शब्दहरू उच्चारण गर्न। सो त्यही भएर सो त्यही हो गाइज, अहिले चाहिँ म नुहाइ धुवाइ गर्न गइरहेको छु। आज चाहिँ स्पेसल डे हो। सो अब नुहाइ धुवाइ गरेर त्यसपछि खानासाना खाएर पूजासुजा गरेर बजारतिर लाग्नेछु। सो दिनभरि बनिराख्नु होला। आजको बर्थडे सेलिब्रेसन हुन्छ हुँदैन, के के हुनेवाला छ त्यो चाहिँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू आउनेछ।
गाइस, अब म चाहिँ यहाँ मुला टिप्न आएको छु अचार बनाउनलाई। आज चाहिँ मेरो हबीको बर्थडे हो, बुढाको, अनि त्यही स्पेसल सरप्राइज दिनलाई छु। उहाँलाई चाहिँ थाहा छैन, त्यसकै तयारी गर्नु छ। अलिकति सरप्राइज दिन्छु उहाँलाई। अनि अलिकति अचार अनि भात दाल अनि मासु पकाउने विचार छ, अनि पुरी पनि अलिकति। अनि सो त्यही हो, के के गर्छौँ देखाउने छौँ तपाईँहरूलाई। ब्लगमा कन्टिन्यू ब्लग हेरिराख्नु होला। मुला पनि सकिन लाग्यो, गुन्द्रुक पनि बनाएको छैन मुलाको, अब बनाउनु पर्ने हो।
सो गाइज, म चाहिँ रेडी भएर एकदम हतार छ गाइज, साथीहरू सबैजना बोलाइरहेछन्। आज विसमा विस आइरहेछ सोसल मिडिया सबैमा। सो सबैलाई जतिजना पनि विस गर्नुभएको छ, thank you so much. प्रत्यक्ष अप्रत्यक्ष सबैजनाले विस गर्नुभएको छ, त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। म चाहिँ आज नयाँ आउटफिट लगाएर यो अस्ति किनेको थिएँ आफ्नै पसलको स्टाइलबाट। सो अहिले चाहिँ बजारतिर लागिरहेको छु, साथीहरू पनि वेट गरिरहेछन्, हतार हतारमा छु गाइज। सो बनिराख्नु होला ब्लगमा, आजको एकदमै इन्ट्रेस्टिङ ब्लगहरू आउनेवाला छ। सो बाई बाई।
न फोन गर्यो, के गर्यो अब?
एकम चल्थे। ए फोन गर्नु भएन, चिठी आएको ल्याउ त गजब भइगयो। सो गाइज, मेरो चाहिँ पुरानो R15 तपाईँहरूलाई थाहै छ। यसको चाहिँ अहिले कलर चेन्ज भइसकेको छ, पहिला रातो कलर थियो। एकदमै मैले चाहिँ 10 वर्ष चलाएँ यो बाइकलाई, एकदम इमोसन पनि जोडिएको छ मेरो योसँग। आज एक वर्षपछि भेटेँ गाइज। अहिले यता यता छौँ बाइक नामसारी गर्न। सो गाइज, हामी चाहिँ अहिले यता छौँ बेल्स क्याफेमा। यता बर्थडे चाहिँ सेलिब्रेसन गरिदिइराख्नु भएको छ दाइहरूले। Thank you so much दाइ। Thank you दाइ। सङ्गीत
Happy birthday Eric, happy birthday.
अनि केक चाहिँ आइसकेको छ, एकदमै राम्रो छ केक, देखिनमा एकदम मिठो देखिरहेको छ। अहिले खाएर थाहा हुने हो कस्तो छ।
ल भाइ, ह्याप्पी बर्थडे भाइ। ए चमच चमच
चमच।
ल भाइ, यसलाई प्रत्येकले एक एक गरेर खाना, त्यसरी नखा।
यो चाहिँ मैले खुवाइदिनु पर्यो।
यही चाहिँ मैले खुवाइदिएँ। के होइन, निकाल्दै गर्ने यसो।
अर्को होला नि।
सो गाइस, केक कटिङ भइसकेको छ। अब हाम्रो चाहिँ केक खाने कार्यक्रम भइरहेछ। त्यसपछि अलिअलि फास्टफुडहरू छ। अनि अब के हुन्छ त्यसपछिको कन्टिन्यू ब्लगमा बनिराख्नु होला, त्यो देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। सो गाइस, अहिले चाहिँ हामी यहाँ बेन्चबाट निस्किरहेको छौँ। सो अब म चाहिँ घरतिर निस्किरहेको छु, एकछिन काम परिहाल्यो। अनि हामी सबैजना अब निस्किने तयारीमा छौँ। खाजासाजा खाइयो, अलिअलि बर्थडे सेलिब्रेसन पनि गरियो। अब घरतिर पनि सायद मलाई लाग्छ परिवारले केही न केही गर्नै भयो होला।
गाइज, म चाहिँ यहाँ नर्सरी बारीमा छु। त्यहाँ गएको थिएँ धनगढी नवीन कलेक्सनमा, त्यहाँ चाहिँ फुलहरू थिएनन्। फुलको बुके बनाउनलाई थिएँ अनि फुल थिएन त्यहाँ, त्यसैले यहाँ नर्सरी बारीमा पनि पहिल्यै मैले भनिसकेको थिएँ। अनि यहाँ छु लिन। रोज फ्लावर छैनन्, तिनवटा मात्र छन्, त्यसैले यो लाउरे फुल लिन लाग्छु, लाउरे फुलको, अनि अरू चाहिँ रोज। सो गाइज, म चाहिँ यहाँ फुल लिएर आइसकेँ। यहाँ बारीबाट यस्तो भए पाएँ। यी रोज फुल चाहिँ दुई तिनवटा मात्र छ। अनि अहिले चाहिँ बुके बनाउन गइरहेको छौँ। त्यहाँ बुके पाएन यसपालि सरप्राइज दिनु भनेर। अनि बुके पनि राम्रो हुन्छ नि त, त्यसैले ल सो बनाइरहेको छु म, हेर्नु होला। बल्ल तल्ल बनाएर सकेँ गाइस। यहाँ बनाउने आएर त नै यहाँ यस्तै बनाइहालेँ अलिअलि। कस्तो छ, कस्तो बनाएको छ भनिदिनु होला कमेन्टमा। हेर्नुहोस्, रोज फ्लावर चाहिँ तिन चारवटा मात्र छ यहाँ किनार किनारमा। सो गाइज, यहाँ चाहिँ सब तयारी भइसक्यो। यहाँ अलि तयारी बाँकी छ। अनि यहाँ चाहिँ पुरी पकाउँदैछन् मम्मी। गाइज, फाइनली सब रेडी हुन लाग्यो। यहाँ चाहिँ बलुन फुलाइरहेको छन्, कोही यहाँ बाँधिरहेको छन्। यहाँ डेकोरेसन गर्नलाई छौँ। अब डेकोरेसन यी यहाँ सबैजना बलुन बाँधिरहेछन्। अनि यहाँ चाहिँ यहाँ सजाइरहेछौँ। यसपालि चाहिँ यसरी गराइरहेछौँ, कस्तो देखिन्छ। बाबु तिमी खेलिरहेछौ? अहिले बाबालाई सरप्राइज दिउँला है। सो अहिले तपाईँहरू बनिराख्नु होला ब्लगमा, पुरासम्म एन्डसम्म हेरिदिनु होला। अनि अहिले सरप्राइज दिन्छौँ, के के गर्छौँ देखाउँछौँ। गाइज, यहाँ चाहिँ हाम्रो फाइनल डेकोरेसन हो। यो कस्तो देखिरहेको छ हेर्नुहोस्। यसपालि चाहिँ यहाँ माथि गराएको छौँ यहाँ। सो अहिले के के गर्छौँ, इन्जोय गर्छौँ, अनि केक सेक काट्छौँ, सेलिब्रेसन गर्छौँ। अनि बुढो चाहिँ अहिले आउनु भएको छैनन्, अहिले सरप्राइज दिने हो, आउने हुन नि। सो गाइज, यहाँ सबै रेडी गरिसकेका छौँ हामीहरू। यहाँ केक पनि रेडी छ, यहाँ हेर्न सकिन्छ।
ले खाली हाँ। तू मोबाइल कहाँ है? तो एक मोबाइल से यहाँ बनाओ, एक मोबाइल से वहाँ दादा वहाँ का ये है सब।
अरे म रिल्स बनाइलारु। सो गाइज, यहाँ चाहिँ हामीहरू सरप्राइज दिनलाई छौँ, त्यसैले यहाँ वेट गरिरहेको छौँ। अहिले आउँदै हुनुहुन्छ। ऊ मजा से बनाउनु।
Happy birthday to you. Happy birthday to you. Surprise दे छिटै बाबालाई। सरप्राइज दिन नै आफ्नो।
अरे मैं फ्याटु रे रुक ले रे मैं आटु रे। Happy birthday Baba, love you.
कस्तो लाग्यो?
Wow छोरा,
कस्तो लाग्यो डेकोरेसन?
यो अनएक्सपेक्टेड।
राम्रो लाग्यो?
गाइज, यो चाहिँ मेरो सरप्राइज हो।
यो आफैले बनायो मैले बुके ल्याएर फुल।
यो मस्त।
दामी बनाएको छ त यो ह्यान्डमेड। यो चाहिँ छोरा। सो गाइज, आजको दिनभरिको एक्टिभिटिज चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरियो। अनि यहाँ घरमा चाहिँ एकदमै सरप्राइज छ, म चाहिँ सक भएँ। यहाँ वाइफले चाहिँ एकदमै डेकोरेसन गरेर बर्थडे सेलिब्रेसन प्लान गरिदिनु भएको थियो। Thank you छोरा। सो गाइज, म चाहिँ घर पुगिसकेँ। यहाँ चाहिँ सेलिब्रेसन एकदमै प्लानिङ गरेर राखेका थिएँ वाइफले। यहाँको डेकोरेसन पनि देखिसक्नु भयो होला। प्लानिङमा चाहिँ के के गरेका थिएँ अगाडिको भ्यूहरूमा तपाईँहरूले देखि नै सक्नुभयो होला। म त घर पुगेर देखेँ। डेकोरेसन गर्ने बेला यिनले चाहिँ बनाए होलान् भिडियोहरू, त्यो सबै जोडेर देखाउने कोसिस गर्नेछु। अनि बर्थडे सेलिब्रेसन हाम्रो चाहिँ बेल्समा पनि दाइहरूले केक सेक ल्याएर सेलिब्रेसन गरिदिनु भएको थियो। सबैजनालाई धन्यवाद। अनि प्रत्यक्ष अप्रत्यक्ष सबैजनाले मलाई सोसल मिडियाहरूमा पनि एकदमै विस गर्नुभएको थियो। धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु। सो त्यही हो गाइस। अनि यहाँ चाहिँ वाइफ रेडी भइसक्नु भएको छ। अनि यहाँ चाहिँ छोराको बर्थडे गिफ्ट पनि दिइसक्यो छोराले। अनि यता भतिज, यहाँ चाहिँ सबै डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै खतरनाक डेकोरेसन गरेका छन्। यो चाहिँ केक हो। अनि यो चाहिँ मेरो गिफ्ट, यो चाहिँ बुढीले आफ्नो हातले बनाए। Thank you बुढी। अनि यता सबैजना वेट गरिरहेछन् अहिले। ल
बुवा।
लाइभ पनि गरेनौ।
ये लाग्यो।
सो गाइज, हाम्रो चाहिँ
छोरो यता।
केक खाने कार्यक्रम भइरहेछ। केक चाहिँ एकदम मिठो छ। सो गाइज, म चाहिँ अब एकछिन साथीहरूसँग गइरहेको छु। साथीहरू वेट गरिरहेछन्। अनि यहाँ चाहिँ सेलिब्रेसन भइ नै रहेछ।
अरे यी कस्तो
अच्छा रपा, के हो छोरा, के देखाइरहेछौ? अरे ओहो
दाजुलाई ह्याप्पी बर्थडे।
ओहो,
ल ल बाबु आ। ओइ, कस्तो लाग्यो सरप्राइज? कस्तो लाग्यो?
सरप्राइज एकदम राम्रो,
कस्तो लाग्यो भन?
धेरै राम्रो। म त सोचेको थिइनँ यस्तो होला भनेर, यस्तो गर्ला, अनएक्सपेक्टेड।
हो, आफै धनगढी फुल लिन गयो, त्यहाँ भेटेन, फेरि फुलबारीमा गयो अनि त्यहाँबाट ऊ लिएर आयो अनि आफै बुके बनायो। युट्युबमा हेर्ने टाइम थिएन, काम पनि थियो, त्यसैले त्यति जाडोमा ती मान्छेमा चाहिँ गयो अनि बनायो। अनि गिफ्ट चाहिँ दिनु बिर्सिहाल्यो गिफ्ट। ल त।
गिफ्ट दिन बिर्सिहाल्यो। के गिफ्ट हो यस्तो बिर्सिहाल्यो? Hello, thank you, thank you. के हो बाटो?
ल खोलेर हेर त कस्तो देखिन लाग्छु है म?
राम्रो।
खासै राम्रो त छैन, अब राम्रो लाग्छ कि नै। अब फोटो चाहिँ हालेर, अरे फोटो बनाइरहेको छु ऊ।
यो के होला म गेस गरौँ? मलाई त लागिरहेछ यो फोटो फ्रेम हो जस्तो लागिरहेछ,
होइन,
होइन? फोटो फ्रेम जस्तो लागिरहेछ मलाई।
म त
के भयो?
केही नै। ल पहिला हेरिहाल।
सो गाइस, बुढीको गिफ्ट हेरौँ के छ यसमा। गेस त मैले फोटो फ्रेम जस्तो लागेको छ होइन, तर यता पनि देखाउ न, यहाँ पुरै पुरा कोठाको हालत हेर्नुहोस् गाइस,
यहाँ हेर्नुहोस्।
पुरा कोठाको हालत। यो जम्मै सफा गर्नु। म चाहिँ एकछिन त्यहाँ साथीहरू सबैजना पुगिरहेछन् अनि एकछिन त्यहाँ साथीहरूसँग बस्छु। Am I right? मैले ठ्याक्कै गेस गरेको थिएँ फोटो फ्रेम।
हो, तर हेर न, डिफरेन्ट टाइपको छ, डिफरेन्ट।
खै त यसमा हाम्रो फोटो खै हो?
यहाँ बाल,
अनि हाम्रो फोटो खै त यसमा?
यहाँ बाल न, त्यो लगाएर।
यसमा त हाम्रो फोटो हाल्ने हो। हो,
अनि
यसरी यो बाल्ने हो यो। ल भयो,
ल, once again happy birthday dear hubby.
thank you.
म यहाँ चाहिँ खाना खाइरहेछन् गाइस, यहाँ सबैजना। सो गाइस, यही थियो मेरो सरप्राइज आज बुढोको लागि। अनि आज चाहिँ म धेरै एक्साइटेड थिएँ। बर्थडे सेलिब्रेसन गऱ्यौँ अनि सबै अनि सरप्राइज दियौँ, गिफ्ट दिएँ। अनि अब खानासाना खाएर सबजना गइसक्नुभयो। अनि म पनि खाना खाइसकेँ। बुढा चाहिँ आफ्नो साथीहरूसँग बसिराख्नु भएको छन्। दिनभरि चाहिँ के के गऱ्यौँ अनि सरप्राइज प्लान गरेँ अनि त्यो सबै तपाईँहरूलाई देखायौँ। सो दिनभरिको अब चाहिँ ब्लगलाई एन्ड गरिरहेको छु म। अनि कस्तो भिडियो लाग्यो हाम्रो? सो यस्तो चाहिँ मैले डेकोरेसन गरेको थिएँ आज, यो फर्स्ट टाइम यो भिडियोमा हेरेको थिएँ नि त, त्यसैले यो राम्रो लाग्यो अनि यस्तैवाला गरौँ भनेर। त्यसैले कस्तो देखिएको छ त गाइस, कमेन्टमा भन्नुहोला। मलाई त धेरै राम्रो लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ? सो यति नै ब्लग हो गाइस, अब चाहिँ एन्ड गरिरहेको छु म। अनि छोरोको बिहान स्कुल पनि जानु छ अनि छोरालाई सुताउनु छ, त्यसैले छोरोको ढिला भइहाल्छ, त्यसैले अहिले टाइममा सुत्नुपर्छ छोरालाई। अब छोरोलाई सुताउन गइरहेको छु। ब्लगलाई माया गरिदिनु होला अनि लाइक र सब्सक्राइब अनि सेयर गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। सो अहिलेलाई बाई, अर्को भिडियोमा भेट्नेछौँ। सो नेक्स्ट ब्लगमा भेट्नेछौँ। सो अहिलेलाई bye, good night, take care.